काठमाडौं उपत्यका भित्र रहेको विक्रमशिला महाविहार तीर्थस्थल। यो पवित्र तीर्थस्थान काठमाडौं उपत्यका सहरको बीच केन्द्र ठमेल स्थित छाया सेन्टरको अपोजिट साइडमा अथवा छाया सेन्टरको अगाडि रहेको छ। यस विहारलाई त्यहाँका स्थानीय बासिन्दाहरूले भगवान बहाल वा विक्रमशिला नामले चिन्ने गरिन्छ। यस विक्रमशिला महाविहार तथागत शाक्यमुनि बुद्धले महापरिनिर्वाण लिनुभएको 1042 वर्ष पछाडि महापण्डिता अतिशयज्यूले निर्माण गर्नुभएको हो भनेर उल्लेख गरिएको छ। यस विहारमा महापण्डिता विभूति चन्द्रले भिक्षुहरूलाई लामो समयसम्म बस्नुभई धर्मोपदेश गर्नुभएको थियो र पण्डित नागरिकले पनि केही समयसम्म यस विहारमा बस्नुभई भिक्षुहरूलाई धर्म उपदेश गर्नुभएको थियो। यस विक्रमशिला विहारमा शिलाका मूर्तिहरू र स्वर्ण अक्षरले वा सुनले लेखिएको पाली भाषा र चित्ररञ्जना भाषाको बुद्ध उपदेश, विशेष गरेर युम अर्थात् प्रज्ञापारमिताको चार दुर्लभ स्वर्ण अक्षरले लेखिएको ग्रन्थहरू आजको दिनसम्म दर्शनीय अवस्थामा रहेको पाइन्छ। यस विक्रमशिला महाविहारमा रहेको युम अर्थात् स्वर्ण अक्षरले लेखिएको प्रज्ञापारमिताको ग्रन्थ तथागत शाक्यमुनि बुद्धले 80 वर्षको उमेरमा कुशीनगरमा महापरिनिर्वाण लिइसकेपछि उहाँको महापरिनिर्वाण भएको 300 वर्ष प्लस 400 वर्ष पुग नपुगको बीचमा तेस्रो सङ्घयान भयो। तेस्रो सङ्घयान पछि जति पनि बुद्धको उपदेशहरू छ लिपिमा लेख्न सुरु भयो र लिपिमा लेखिसकेपछि बौद्ध शिक्षा विस्तार गर्ने क्रममा विभिन्न समस्याको कारणले गर्दाखेरि बुद्धको उपदेशमध्ये युम अर्थात् प्रज्ञापारमिताको 13 ठिली ग्रन्थलाई बुद्धकै चेला तक्षक नाम गरेको नागराजले यो युम अर्थात् प्रज्ञापारमिताको 13 ठिली ग्रन्थ नागलोकमा लैजानु भई संरक्षण गरेर राख्नुभयो। पछि बुद्धको महापरिनिर्वाण भएको 400 वर्ष पछाडि गोन्बो लुडुप अर्थात् आचार्य नागार्जुनको आगमन भयो। उहाँको आगमन भइसकेपछि आचार्य नागार्जुनले बौद्ध शिक्षा विस्तार गर्दै जाने क्रममा तक्षक नागराजको निमन्त्रणामा नागलोकमा जानुभई तक्षक लगायतका नागराजहरूलाई धर्मोपदेश गर्नुभयो र पछि आचार्य नागार्जुन पुनः मनुष्यलोकमै फर्केर आउने बेलामा तक्षक नागराजले बुद्ध महापरिनिर्वाण भएको 300 वर्ष पछाडि नागलोकमा लैजानु भएर संरक्षण गरेर राखिएको प्रज्ञापारमिताको ग्रन्थ अनि त्यतिखेर आचार्य नागार्जुनलाई चढाउनु भएको थियो। अनि आचार्य नागार्जुनले उक्त नागलोकबाट प्रज्ञापारमिताको 13 ठिलीमध्ये 12 ठिली ग्रन्थ मनुष्यलोकमा लिएर आउनुभएको थियो। आचार्य नागार्जुनले मनुष्यलोकमा लिएर आउनुभएको युम अर्थात् प्रज्ञापारमिताको ग्रन्थमध्ये 4 ठिली ग्रन्थ चाहिँ यस विक्रमशिला महाविहारमा आजको दिनसम्म अवस्थित रहेको छ भनेर उल्लेख गरिएको छ र ती ग्रन्थहरू आजको दिनसम्म प्रत्यक्ष दर्शन गर्न पाइन्छ। ती ग्रन्थहरू प्रथम ठिलीमा 517, दोस्रोमा 506, तेस्रोमा 512, चौथोमा 497 पाना रहेको छ। समय अनुकूल वर्षको एकचोटि विशेष गरेर भाषा सम्बन्धी पोख्त ज्ञान भएका, संस्कृत र पाली भाषाका ज्ञान भएका विद्वानहरूले यस स्वर्ण अक्षरले लेखिएको प्रज्ञापारमिताको ग्रन्थलाई वर्षको एकचोटि उहाँहरूले वाचन पनि गर्ने गर्दछ र यदि हामी समय अनुकूल गएको खण्डमा उक्त ग्रन्थहरू हामीले पनि दर्शन गर्न सकिन्छ। पछि धर्मराजा प्रताप मल्लले यी चारैवटा उपदेशको अध्ययन गर्नुभई अन्तिम ठिलीमा विषय सूची स्वर्णिम अक्षरमा उल्लेख गर्नुभएको छ।
हिमाली बौद्ध इतिहास अनुसार यी चार ठिली स्वर्ण अक्षरले लेखिएको प्रज्ञापारमिताको ग्रन्थहरू आचार्य नागार्जुनले नागलोकबाट प्राप्त गर्नुभएको हो भनेर विश्वास गरिन्छ। हवस् त, यस भिडियो मार्फत विशेष गरेर काठमाडौँ उपत्यका भित्र रहेको विक्रमशिला महाविहार र त्यहाँनिर अवस्थित रहेको आचार्य नागार्जुनद्वारा प्राप्त गर्नुभएको जुन नागलोकबाट ल्याउनु भएको थियो युम अर्थात् प्रज्ञापारमिताको ग्रन्थको बारेमा छोटो मिठो जानकारी राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। नमस्कार, टसी।